नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो विशेष तयारी कक्षामा, जहाँ हामी शिक्षक सेवा आयोग निम्न माध्यमिक तह परीक्षाका लागि आवश्यक रणनीतिहरूबारे विस्तृत रूपमा छलफल गरिनेछौँ। यदि तपाईँ शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी तपाईलाई परीक्षा ढाँचा, पाठ्यक्रम र सफलता सुनिश्चित गर्ने टिप्सहरू प्रदान गरिनेछौँ। तपाईँ तयारी गरिरहनु भएको छ भने कमेन्टमा म तयार छु भनेर लेख्नुहोस्। साथै यस्ता महत्त्वपूर्ण जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब बिना कुनै ढिलाइ नगरी शिक्षक सेवा आयोग निम्न माध्यमिक तह परीक्षा तयारी कसरी गर्ने भन्ने विषयमा विस्तृत रूपमा कुरा गरौँ। प्रश्न नम्बर 1, कसरी पृथ्वीको भूकम्पीय गतिविधिहरूले नेपालको भौगोलिक संरचनामा प्रभाव पार्छन्? अप्सन ए भूमि स्तरीय प्रभाव, बी भूसंवेदनशीलतामा वृद्धि, सी माटोको संरचनामा परिवर्तन, डी उपरीबाट दबाव बढाउँछन्। उत्तर चाहिँ अप्सन बी संवेदनशीलतामा वृद्धि। पृथ्वीको भूकम्पीय गतिविधिहरूले नेपालको भौगोलिक संरचनामा महत्त्वपूर्ण प्रभाव पार्दछन्, जसले भूसंवेदनशीलतामा वृद्धि गर्छन् र भूकम्पीय जोनको कारण भूवर्गीय प्रभावहरू बढाउँछन्। प्रश्न नम्बर 2, सार्वजनिक स्रोतहरूको वितरण र प्रयोगमा कस्तो प्रकारको न्यायालोचना गर्नुपर्ने हुन्छ? अप्सन ए सामाजिक न्याय, बी विधिक न्याय, सी राजनीतिक न्याय, डी आर्थिक न्याय। उत्तर चाहिँ अप्सन ए सामाजिक न्याय। सार्वजनिक स्रोतहरूको वितरण र प्रयोगमा सामाजिक न्यायका सिद्धान्तहरूको पालना गर्नुपर्छ, जसले सबै वर्ग र समुदायको समान पहुँच सुनिश्चित गर्दछन्। प्रश्न नम्बर 3, किसानको समृद्धि सुनिश्चित गर्नका लागि कुन सरकारी नीति प्रभावकारी हुन सक्छ? अप्सन ए कृषिको आधुनिकीकरण, बी कृषि शिक्षाको विकास, सी कृषि बिउहरूको आपूर्ति, डी सबै विकल्पहरू सही छन्। उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। किसानको समृद्धि सुनिश्चित गर्नका लागि कृषि आधुनिकीकरण, कृषि शिक्षाको विकास र बिउहरूको आपूर्ति लगायतका सबै पक्ष महत्त्वपूर्ण छन्। प्रश्न नम्बर 4, नेपाली संविधानको धारा 25 के कुरा सम्बोधन गर्छन्? अप्सन ए अभिव्यक्ति स्वतन्त्रता, बी धर्मको स्वतन्त्रता, सी नागरिक अधिकार, डी शिक्षा अधिकार। उत्तर चाहिँ अप्सन बी धर्मको स्वतन्त्रता। संविधानको धारा 25 ले सबै व्यक्तिलाई आफ्नो धर्म पालन गर्ने र धर्म परिवर्तन गर्ने स्वतन्त्रता दिइन्छ। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार शिक्षा अधिकारको प्रभाव कसरी लागू गर्न सकिन्छ? अप्सन ए सबैलाई निशुल्क र अनिवार्य शिक्षा दिनु, बी सबैलाई कर्जा दिने नीति बनाउनु, सी केवल उच्च शिक्षालाई प्राथमिकता दिनु, डी शिक्षा बोर्डको सुधार गर्नु। उत्तर चाहिँ अप्सन ए सबैलाई निशुल्क र अनिवार्य शिक्षा दिनु। संविधान शिक्षा अधिकारलाई प्राथमिकता दिएका छन् र यस अनुसार सबै नेपाली नागरिकलाई निशुल्क र अनिवार्य शिक्षा प्राप्त गर्न अधिकार सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 6, मानवशास्त्रको अध्ययनमा कुन एक मुख्य प्रवृत्तिमा मानिसका भिन्न भिन्न संस्कृतिका अध्ययन गरिन्छ? अप्सन ए सांस्कृतिक अध्ययन, बी जैविक अध्ययन, सी शारीरिक अध्ययन, डी भूगोल अध्ययन। उत्तर चाहिँ अप्सन ए सांस्कृतिक अध्ययन। मानवशास्त्रमा सांस्कृतिक अध्ययनको प्रमुख उद्देश्य मानिसका भिन्न भिन्न समाज र संस्कृतिहरूको अध्ययन गर्नु हो, जसले मानव जीवनका विभिन्न पक्षलाई समेट्दछन्। प्रश्न नम्बर 7, प्राकृतिक प्रकोपहरूको प्रबन्धमा कुन प्रमुख सिद्धान्तमा आधारित हुन्छ? अप्सन ए पुनःनिर्माण सिद्धान्त, बी प्रक्षेपण सिद्धान्त, सी बचाव र राहत सिद्धान्त, डी औद्योगिक सुधार सिद्धान्त। एन्सर चाहिँ अप्सन सी बचाव र राहत सिद्धान्त। प्राकृतिक प्रकोपहरूको समयमा प्रक्षेपण सिद्धान्त र बचाव रणनीतिहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ, जसले मानव जीवन बनाउन र तत्काल राहत पुर्याउन मद्दत गर्छन्। प्रश्न नम्बर 8, नेपाली संविधानको अनुच्छेद 43(2) अनुसार सरकारले कस्तो नीति अपनाउनुपर्छ? अप्सन ए बालकहरूको अधिकार सुनिश्चित गर्ने नीति, बी असमानता हटाउने नीति, सी लैङ्गिक समानता नीति, डी सबै विकल्पहरू सही छन्।
उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। अनुच्छेद 43(2 अनुसार संविधानले सरकारलाई असमानता हटाउने, बालकहरूको अधिकार सुनिश्चित गर्ने, लैङ्गिक समानता र अन्य सामाजिक अधिकारहरू सुनिश्चित गर्ने नीति बनाउने निर्देशन दिएको छ। प्रश्न नम्बर 9, शिक्षकको जिम्मेवारी र भूमिका कुन अवस्थामा स्पष्ट हुन्छन्? अप्सन ए विद्यार्थीको एकमात्र शैक्षिक निर्देशनको रूपमा, बी विद्यार्थीका व्यक्तिगत मुद्दामा हस्तक्षेप नगरी, सी प्रत्येक विद्यार्थीलाई व्यक्तिगत शैक्षिक मार्गदर्शन दिने, डी शिक्षक केवल पाठ्यपुस्तकको पढाइ गर्ने। उत्तर चाहिँ अप्सन सी प्रत्येक विद्यार्थीलाई व्यक्तिगत शैक्षिक मार्गदर्शन दिने। शिक्षकको मुख्य भूमिका भनेको प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा शैक्षिक मार्गदर्शन प्रदान गर्नु हो, जसले उनको शैक्षिक र व्यक्तिगत विकासमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 10, नेपालको भूगोलको अध्ययनमा कुन क्षेत्रलाई प्राथमिकता साथ अध्ययन गरिन्छ? अप्सन ए नदीहरूको नेटवर्क, बी हिमाली क्षेत्र पहाडी भूभाग, सी नगरीय क्षेत्र, डी उष्णकटिबन्धीय वनस्पतिहरू। उत्तर चाहिँ अप्सन बी हिमाली क्षेत्र र पहाडी भूभाग। नेपालको भूगोलको अध्ययनमा प्रमुख ध्यान हिमाली र पहाडी क्षेत्रहरूको विशेषतामा दिइन्छ, जसले नेपालको भौगोलिक संरचना र जलवायु प्रणालीलाई प्रभावित गर्दछन्। प्रश्न नम्बर 11, सामाजिक मनोविज्ञानको अध्ययनमा मुख्य ध्यान कुन पक्षमा दिइन्छ? अप्सन ए व्यक्तिगत मानसिक अवस्थाहरू, बी व्यक्तिको समाजमा भूमिका, सी समूहको मानसिक अवस्थाहरू, डी मानिसको सामाजिक विकृति। उत्तर चाहिँ अप्सन बी व्यक्तिको समाजमा भूमिका। सामाजिक मनोविज्ञान प्रमुख रूपमा व्यक्तिको समाजमा कस्तो भूमिका छ भन्ने कुरा अध्ययन गरिन्छ, जसले समाजमा रहेको व्यक्तिको मानसिक र व्यवहारिक प्रक्रिया र सामाजिक सम्बन्धलाई प्रभाव पार्दछन्। प्रश्न नम्बर 12, नेपालमा बालश्रमको समस्या समाधान गर्नका लागि कुन कदम आवश्यक छ? अप्सन ए बालश्रम कानुनी रूपमा निषेध गर्नु, बी बाल श्रमिकको शिक्षा सुनिश्चित गर्नु, डी बालश्रमको बारेमा जनचेतना फैलाउनु, सी सबै विकल्पहरू सही छन्। उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। बाल श्रम समस्यालाई समाधान गर्नका लागि कानुनी उपाय, शिक्षा र जनचेतना आवश्यक छन्, जसले बाल श्रमिकको सङ्ख्या घट्न मद्दत गर्दछन्। प्रश्न नम्बर 13, नेपालको संविधानमा जनमत सङ्ग्रहको प्रावधान कुन बुँदामा उल्लेख गरिएको छ? अप्सन ए धारा 56, बी धारा 52, सी धारा 76, डी धारा 77। उत्तर चाहिँ अप्सन बी धारा 52। नेपालको संविधानको धारा 52मा जनमत सङ्ग्रहको प्रावधान उल्लेख गरिएको छ, जसले नागरिकको सहमति र निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित गर्दछन्। प्रश्न नम्बर 14, शिक्षकको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई सामग्रीको ज्ञान दिनु, बी विद्यार्थीलाई जीवन कौशल सिकाउनु, सी विद्यार्थीलाई शान्ति र सहकार्यको महत्त्व सिकाउनु, डी सबै विकल्पहरू सही छन्। उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। शिक्षकको उद्देश्य केवल पाठ्यक्रमको सामग्री मात्र होइन, विद्यार्थीलाई जीवन कौशल र समाजमा शान्ति सहकार्यको महत्त्व सिकाउनु पनि हो। प्रश्न नम्बर 15, कुन कारणले गर्दा नेपालको भौगोलिक संरचना विशेष महत्त्वपूर्ण राख्दछन्? अप्सन ए हिमाली क्षेत्र र जलवायु, बी उब्जाउ भूमि र कृषि, सी जलवायु परिवर्तन, डी विश्व सम्पदा स्थलहरूको उपस्थिति। एन्सर चाहिँ अप्सन ए हिमाली क्षेत्र र जलवायु। नेपालको भौगोलिक संरचना विशेष गरी हिमाली क्षेत्र र जलवायुका कारण महत्त्वपूर्ण छ, जसले कृषि पारिस्थितिकी, जलवायु र परिवर्तनमा प्रभाव पार्छन्। प्रश्न नम्बर 16, संविधानमा व्यक्तिगत स्वतन्त्रताको अधिकार कस्तो प्रकारको अधिकार हो? अप्सन ए अनिवार्य अधिकार, बी कानुनी अधिकार, सी संरक्षित अधिकार, डी संवैधानिक अधिकार। उत्तर चाहिँ अप्सन ए अनिवार्य अधिकार। व्यक्तिगत स्वतन्त्रताको अधिकार संविधानमा अनिवार्य अधिकारको रूपमा सुनिश्चित गरिएको छ, जसले नागरिकलाई स्वतन्त्र रूपपूर्वक जीवनयापन गर्न अधिकार दिइन्छ। प्रश्न नम्बर 17, कुन कानुन नेपालको संविधानको एक महत्त्वपूर्ण हिस्सा हो जसले व्यक्ति र समाजको अधिकार र कर्तव्यलाई परिभाषित गर्दछन्? अप्सन ए न्यायिक व्यवस्था, बी मुलुकका कानुन, सी मानव अधिकार आयोग, डी मौलिक अधिकार।
एन्सर चाहिँ अप्सन डी मौलिक अधिकार। नेपालको संविधानमा मौलिक अधिकारले नागरिकलाई अधिकार र कर्तव्यका कुरा स्पष्ट रूपमा परिभाषित गरेका छन्, जसमा स्वतन्त्रता, समानता र सामाजिक न्याय समावेश छन्। प्रश्न नम्बर 18, शारीरिक विज्ञानको अध्ययनमा कुन तत्त्वको विशेष महत्त्व छन्? अप्सन ए मोलिक्युल र अणुहरूको संरचना, बी ग्रहहरूको गति, सी जडीबुटीको संरचना, डी मानव शरीरको संरचना। उत्तर चाहिँ अप्सन ए मोलिकुल र अणुहरूको संरचना। शारीरिक विज्ञानमा मोलिकुल र अणुहरूको संरचनाले पदार्थको गुण र व्यवहारलाई प्रभावित गर्छ, जसका आधारमा वैज्ञानिक सिद्धान्त र प्रयोगहरू विकसित गरिन्छ। प्रश्न नम्बर 19, समाजशास्त्रको अध्ययनमा कुन सिद्धान्तको आधारमा मानव समाजको निर्णय र यसको विकास विश्लेषण गरिन्छ? अप्सन ए भौतिकवाद, बी बौद्धिकवाद, सी सामाजिक संरचना, डी पद्धतिवादता। उत्तर चाहिँ अप्सन सी सामाजिक संरचना। समाजशास्त्रमा समाजको संरचना र यसका घटकहरूको अध्ययन गरिन्छ, जसले मानिसहरूको सामाजिक सम्बन्ध, संस्था र सांस्कृतिक निर्माण गर्दछन्। प्रश्न नम्बर 20, कसरी शिक्षण पद्धतिमा विद्यार्थीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्न सकिन्छ? अप्सन ए विद्यार्थी लगायत समूहको कार्य प्रवृत्ति, बी बधाई दिन र प्रशंसा गर्न, सी केवल व्याख्या गर्न, डी प्रत्येक विषयको परीक्षा लिने। एन्सर चाहिँ अप्सन ए विद्यार्थी लगायत समूह कार्यको प्रवृत्ति। विद्यार्थीहरूको सक्रिय सहभागिता समूह कार्य र चर्चामा आधारित शिक्षण पद्धतिमा सुनिश्चित गर्न सकिन्छ, जसले उनीहरूको सोच र ज्ञानलाई प्रवर्धन गर्दछन्। प्रश्न नम्बर 21, नेपालमा कृषि विकासका लागि कुन पद्धतिलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए प्राविधिक प्रयोग र आधुनिकीकरण, बी केवल भूमि सुधार, सी अनाजको आयात वृद्धि, डी कृषिमा स्वदेशी श्रमको प्रयोग। उत्तर चाहिँ अप्सन ए प्रविधिको प्रयोग र आधुनिकीकरण। कृषि विकासको लागि प्रविधिको प्रयोग र आधुनिकीकरण अत्यन्त आवश्यक छ, जसले उत्पादन क्षमता वृद्धि गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 22, नेपालको राजनैतिक संरचना कुन प्रकारको व्यवस्था हो? अप्सन ए संसदीय व्यवस्था, बी राष्ट्रपति प्रणाली, सी सम्पूर्ण समाजवादी व्यवस्था, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए संसदीय व्यवस्था। नेपालको संविधान अनुसार नेपालको राजनैतिक संरचना संसदीय व्यवस्था हो, जसमा प्रधानमन्त्री र संसदीय चुनाव मार्फत सरकार गठन हुन्छ। प्रश्न नम्बर 23, कुन प्रक्रिया विद्यालयका व्यवस्थापनमा सफलता पुर्याउनको लागि महत्त्वपूर्ण छन्? अप्सन ए वित्तीय योजना र व्यवस्थापन, बी शिक्षकहरूको प्रशिक्षण, सी पाठ्यक्रम सुधार, डी सबै विकल्पहरू सही छन्। उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। विद्यालय व्यवस्थापनमा सफलताका लागि वित्तीय योजना, शिक्षकहरूको नियन्त्रण, प्रशिक्षण र पाठ्यक्रमको सुधार अत्यन्त महत्त्वपूर्ण हुन्छन्। प्रश्न नम्बर 24, न्यायपालिकाले के सुनिश्चित गर्छन्? अप्सन ए कानुनी समानता र निष्पक्षता, बी केवल कर्तव्यहरूको पालन, सी प्रशासनिक आदेशको पालन, डी न्यायिक शक्ति मात्र। उत्तर चाहिँ अप्सन ए कानुनी समानता र निष्पक्षता। न्यायपालिका कानुनी समानता र निष्पक्षता सुनिश्चित गर्छन्, जसले प्रत्येक व्यक्तिलाई सामान्य न्याय र अधिकार दिने सुनिश्चितता प्रदान गर्दछन्। प्रश्न नम्बर 25, शिक्षा पद्धतिका क्षेत्रमा सुधार ल्याउनका लागि कुन कदम आवश्यक छ? अप्सन ए शिक्षा प्रणालीको आधुनिकीकरण, बी शिक्षकको क्षमता वृद्धि, सी पाठ्यपुस्तक सुधार, डी सबै विकल्पहरू सही छन्। उत्तर चाहिँ अप्सन डी सबै विकल्पहरू सही छन्। शिक्षा पद्धतिका क्षेत्रमा सुधार ल्याउनका लागि शिक्षा प्रणालीको आधुनिकीकरण, शिक्षकको क्षमता वृद्धि र पाठ्यपुस्तकको सुधार आवश्यक छन्।